प्रदेश विशेषमा आज हामीसँग हुनेछन् साझा अधिकारका कानुन नबन्दा काम गर्न नसकेको गण्डकीका मुख्यमन्त्री पाण्डेको गुनासो, काम प्रभावकारी नभएको स्वीकार। रङ उमङ्ग र मेलमिलापको पर्व फागु पहाडी र हिमाली जिल्लामा हर्षोल्लासका साथ मनाइयो। तराईको होली शुक्रबार। हाइड्रो पावरको सुरुङको लागि विस्फोट गराउँदा सिन्धुपाल्चोकको जलबिरे क्षेत्रका घर चर्किए, प्रभावित आन्दोलित। र विकास योजनामा मन्त्री र पहुँचवालाको आफूखुसी रोक्न लुम्बिनीका सांसदको चासो, पारदर्शी बनाउन माग। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक बर्दियाको थारू समुदायमा बडघर प्रथाको मर्म हराउँदै लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा अनि सन्देश। सुरुमा प्रदेश संक्षेप। उदयपुरको ताप्ली गाउँपालिकाको सबै वडामा पक्की कार्यालय भवन निर्माण भएका छन्। स्थानीय तह कार्यान्वयनमा आएसँगै यो गाउँपालिकाले क्रमिक रूपमा 5वटै वडामा पक्की कार्यालय भवन बनाएको हो। वडा भवन पालिकाको आफ्नै लगानीमा निर्माण भएको हो। सुविधा सम्पन्न भवनबाट नागरिकलाई सेवा प्रवाह गर्न सजिलो हुने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तबहादुर राईले बताउनुभयो। बिहिबार देशभरका पहाडी जिल्लामा धुमधामका साथ फागु पर्व मनाइएको छ। पश्चिम रुकुमको सदरमुकाम मुसिकोट लगायत जिल्लाभर एक आपसमा रङ र अबिर दलेर फागु मनाइएको हो। यसैबीच जनकपुर धाममा 2 दिवसीय होली महोत्सव सुरु भएको छ। गाउँ गाउँमा समूहगत रूपमा गाइने जोगिरा लोप हुन लागेको बेला मिथिला नाट्यकला परिषदले आयोजना गरेको होली महोत्सव अन्तर्गत पहिलो दिन बिहिबार जोगिरा महोत्सव आयोजना गरिएको छ। नुवाकोट सदरमुकाम बिद्रु लगायत विभिन्न स्थानमा धार्मिक अनुष्ठान सहित रङ र अबिर खेलेर मनाइएको छ। त्यसक्रममा विदुरमा लक्ष्मी नारायणको मूर्तिसहित रथयात्रा समेत गरिएको छ। झापाको नगर मेचीनगर नगरपालिकाले चालु आर्थिक वर्षको दोस्रो चौमासिक सकिने लाग्दा पनि विकास बजेटको करिब 15% मात्र खर्च गरेको छ। नगरपालिकाले आयोजना गरेको सार्वजनिक सुनवाईमा प्रस्तुत गरिएको विवरणमा चालु आर्थिक वर्षको लागि छुट्याइएको 1 अर्ब 21 करोड 91 लाख पुँजीगत बजेटमध्ये 14.86% मात्र खर्च भएको उल्लेख छ। त्यस्तै 93 करोड 78 लाख चालु खर्चमध्ये करिब 41% खर्च भएको नगरपालिकाले जनाएको छ। सार्वजनिक सुनवाईमा नगरवासीले विकास निर्माणमा भइरहेको ढिलासुस्ती र अनियमितताबारे जनप्रतिनिधिको ध्यान आकर्षण गराएका थिए। हामीसँग बाँकी नै छन् लुक्ला पुग्न फाप्लु विमानस्थललाई मन्थलीको विकल्प बनाइने स्तरोन्नति सुरु। र हाइड्रो पावरको सुरुङको लागि विस्फोट गराउँदा सिन्धुपाल्चोकको जलबिरे क्षेत्रका घर चर्किए, प्रभावित आन्दोलित।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकारका पर्याप्त कानुन बन्न नसक्दा प्रदेशका काम प्रभावकारी हुन नसकेको बताउनु भएको छ। मुख्यमन्त्रीसँग कान्तिपुर कार्यक्रम अन्तर्गत गण्डकी प्रदेशको कार्यक्रमका सहभागी तथा मुख्यमन्त्रीले समेत गाउँमा दरबार भएको तर सिंह भएको अनुभूति गर्न नसकेको बताए। नागरिकका प्रत्यक्ष सरोकारको विषय तिनै तहका सरकारको प्राथमिकतामा पर्न नसकेको भन्दै सरकारवालाले मुख्यमन्त्रीसँग गुनासो पोखे।
मुख्यमन्त्रीसँग कान्तिपुर कार्यक्रमका सहभागीले संविधान जारी भए यता नागरिकमा चुलिएको अपेक्षा कार्यान्वयनमा जाँदै गर्दा फितलो महसुस गरेको बताएका छन्। युवा तथा विद्यार्थी मात्रै नभई विभिन्न उद्यम व्यवसायमा आबद्धहरू नै पलायन हुँदै गरेको परिस्थिति बन्नु दुखद रहेको बुझाइ नागरिक तहमा छ। यता पछिल्लो समय सामाजिक सञ्जालमा चुलिरहेको निराशाप्रति तिनै तहका सरकार मूकदर्शक बनेको आरोप समेत सरकारवालाले लगाएका छन्।
समयमा नै कृषकहरूलाई हामीले उचित वातावरण नबनाउँदाखेरि, उचित जैविक मलहरू प्रदान नगर्दाखेरि, उचित बिउहरू प्रदान नगर्दाखेरि र उचित अनुदानहरू अथवा चाहिँ लोनका कुराहरूदेखि लिएर विभिन्न वातावरणहरू सिर्जना नगर्दाखेरि कृषकहरू दाजुभाइहरू चाहिँ दिन प्रतिदिन किसानी पेसा छोडेर फेरि पलायन हुनु परिरहेको छ।
हरेक मन्त्रालयले, हरेक संरचनाले स्थानीय तहदेखि प्रदेश तहसम्म अब के जरुरी छ भने नागरिकलाई सङ्घीयताका बारे पढाउन जरुरी छ। हामी डिजिटल एरामा आयौँ। हरेक स्क्रोल गर्दाखेरि फेसबुकमा आएका समाचारहरूलाई नागरिकले आधिकारिक मानिदिएको छ। अब मिसइन्फर्मेसन फैले होइन, दैनिक रूपमा हामी डिसइन्फर्मेसनका शिकार बनिरहेका छौँ। तसर्थ अब सरकारले यो विषयमा चाहिँ ध्यान दिन जरुरी छ।
प्रदेश तहले आवश्यक रूपमा काम गर्न नसक्नुमा सङ्घीय सरकारकै उदासीनता रहेको सरकारवालाको बुझाइ छ। सङ्घीय सरकारले अझै चासो नदेखाएकाले प्रदेशले एकल तथा साझा अधिकारहरू आफैले कानुन बनाएर अघि बढ्ने हिम्मत राख्नुपर्ने सुझाव समेत सहभागीले दिए।
यदि सङ्घ सरकारले ती कानुनहरू साझा अधिकार सूचीमा भएका कानुनहरू बनाइदिँदैन भने, हामीलाई बाटो खोलिदिँदैन भने हामी नै कानुन बनाएर जाउँ। अब भनिएको कुरा के हो त, बाज्यको हकसम्म बदर हुने भने मतलब बाज्यको हकसम्म खारेज हुने जुन कुरा छ, बाज्यो भन्दा त कोही जानु पर्ला नि त। हामी कानुन बनाऊ, सङ्घ सरकार बाज्यो भनेर जाला, त्यतिन्जेल त हामी कार्यान्वयन गर्नु पर्यो नि त। त्यस कारण मुख्य कुरा के र त, हामीले हाम्रो एकल अधिकारमा र हामीलाई नै इङ्गित गरेर हाम्रो साझा अधिकार सूचीमा उल्लेख भएका कानुनहरू हामीले बनाउनु पर्यो। त्यसो बनाएर मात्रै हाम्रो दायरा अलिक फराकिलो हुन्छ र हामीले जनताको अपेक्षा पुरा गर्न सक्छौँ।
मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले समेत प्रदेशको काम प्रभावकारी हुन नसक्नुमा दोष सङ्घीय सरकारलाई नै दिनुभएको छ। काम गर्न चाहेर पनि ऐन कानुनको अभावमा अल्झन बेहोर्नु परेको उहाँको गुनासो छ।
बनाउनु पर्ने कानुनहरू र त्यसको लागि दिनुपर्ने अधिकारहरू नदिएका कारणले पनि त कतिपय अप्ठ्यारोहरू त भएको छ नि त। हामीले के भन्यौँ भन्दाखेरि पहिला अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान आएपछि घर घरमा सिंहदरबार पुग्छ भनेर हामीले भन्यौँ। सिंहदरबार त पुग्यो। अहिले तपाईँले गाउँपालिकाको भवनहरू हेर्नुभयो भने दरबारहरू छन्, गाउँ गाउँमै दरबारहरू छन्, तर त्यो सिंहको अधिकार त त्यहाँ पुगेको छैन नि त। उनीहरूले के चाहेर सबै काम गर्न सक्नु भएको छ त?
उहाँले सङ्घीय संसदमा समेत यो विषयमा छलफल हुन नसक्नु दुखद रहेको टिप्पणी गर्नुभयो। सङ्घीय सरकार कर्मचारीसँगै सबैभन्दा बढी जिम्मेवार सङ्घीय संसद रहेको मुख्यमन्त्रीको जिकिर छ। कार्यक्रम मुख्यमन्त्रीसँग कान्तिपुर हरेक बिहिबार राति 9 बजे प्रसारण हुन्छ।
रंग, उमङ्ग र मेलमिलापको पर्व होली देशभर हर्षोल्लासका साथ मनाइँदैछ। सुदूर पहाडमा 5 दिनसम्म हर्षोल्लासका साथ मनाइने होली पर्व सुदूर तराईका राणा थारू समुदायले भने 1 महिना 8 दिनसम्मै मनाउने परम्परा छ। धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्व बोकेको होली पर्वको रौनक सहरदेखि गाउँसम्म देख्न सकिन्छ।
रंगहरूको पर्व होली असत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा मनाउने गरिन्छ। पौराणिक कथाअनुसार भगवान विष्णुका भक्त प्रहलादलाई मार्न हिरण्यकश्यपुले आफ्नी बहिनी होलिकालाई प्रयोग गरे पनि उल्टै होलिका नै आगोमा जलेर नष्ट भएको कथा प्रचलित छ।
भगवानको करुणाले हुरी आयो रे। जो होलिकाले ओढेको चद्दर थियो त्यो चद्दर चाहिँ त्यो प्रहलादको आँगमा सग लपेटियो। प्रहलादलाई केही पनि भएन, होलिका त्यहीँ भस्म भइन्। प्रहलाद त्यो अग्निको धुनीबाट हाँसेर बाहिर आए। त्यो दिनदेखि यो होलिका और यो अष्टमीका दिन होली यो चिर उत्थानन गर्ने, पुण्यका दिन दाह संस्कार गर्ने हाम्रो परम्परा त्यो भएको हुनाले त्यो दिनदेखि हामीले यो होली प्रारम्भ गरेको हो।
होली पर्वले धार्मिक मात्र नभई सामाजिक र सांस्कृतिक महत्त्व पनि राख्छ। यसले समाजमा प्रेम, सद्भाव र मित्रताको सन्देश दिन्छ। यहाँका विभिन्न समुदायले आफ्नो मौलिक शैलीमा होली मनाउँछन्। दार्चुला र बैतडीमा गाइने होली गीत र परम्परागत बाजागाजा एकनासका हुन्छन्। त्यस्तै डडेलधुरामा मनाइने रूपाली होलीले सुदूरपश्चिममा बेग्लै पहिचान बोकेको छ।
हाम्रो सुदूरपश्चिममा एउटा यो धार्मिक क्षेत्र पनि हो। हिमवत खण्डको यो धार्मिक क्षेत्रमा विभिन्न देवी देवताहरूको वासस्थान छ। यी देवी देवताहरूलाई हामीले विभिन्न स्तरबाट खास गरेर विभिन्न आस्थाका हिसाबले पूजा गर्छौँ।
हामीहरूले रूपालको चिनाको लागि यस्तो चाहिने राम्रो हाम्रो चिना होस् र हामीहरूको भविष्य सुधार होस्। हामीहरूको छोराहरू नातिहरू त्यसै किसिमले एकजुट भएर कुनै अन्यथा कारोबारमा नगएर यस्तो काम पुरा गरौँ, आफ्नो जिन्दगीलाई सुधार गरौँ, अन्यथा गलत काम नगरौँ भन्ने हिसाबको लागि चिनाको हिसाबबाट हामीहरूले यो होली तयार गरेको।
उता अछाम लगायत आसपासका जिल्लाहरूमा पनि होलीलाई आफ्नो मौलिक ढङ्गबाटै मनाइन्छ। तराईमा बस्ने राणाथारू समुदायले खगडेहारा र चराई पर्वसम्मै होली खेल्ने गर्छन्।
होलिकालाई हामी दहन गर्छौँ। त्यसपछि फेरि हामी चाहिँ उसको चाहिँ प्रहलादको पक्षमा हामी उत्सव मनाउँछौँ। त्यसपछि चाहिँ गएर फेरि हामी खक्रेरा फुटाउँछौँ। खक्रेरा फुटाइसकेपछि चाहिँ हामी फेरि चराइ गर्छौँ।
तर अहिलेको पुस्ताले होलीलाई केवल रङ खेल्ने चाडको रूपमा लिएकोमा अग्रजहरू चिन्तित छन्।
अबको पछिल्लो युवाहरूले काँधमा काँध हातमा हात मिलाएर गयो भने प्रगति गर्ला भन्ने विश्वास लिएको छु मैले।
बिस्तारै लोक संस्कृति हराउँदै जाने हो कि भन्ने जस्तो पनि लाग्छ हामीलाई। अनि त्यही भएर युवाहरूलाई सकेसम्म हामीले चाहिँ उहाँहरूलाई चाहिँ जोड्ने प्रयास गरेका छौँ। संस्थामा पनि हामीले उहाँहरूलाई सदस्यता दिएर आबद्ध गरेका छौँ।
होली हर्ष र उमङ्गको पर्व हो। यसको मौलिकता र मर्यादा कायम राख्नु आवश्यक छ। आउनुहोस्, होलीलाई सद्भाव, प्रेम र एकताको पर्वका रूपमा मनाऊ। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, कञ्चनपुर।
सिन्धुपाल्चोकको जलबिरेमा निर्माणाधीन साझा हाइड्रो पावर कम्पनीले मानव बस्तीलाई ख्याल नगरी विस्फोटक पदार्थ पड्काउँदा स्थानीय नागरिक त्रासमा छन्। 20 मेगावाट क्षमताको यो जलविद्युत परियोजनाको सुरुङ मार्ग बनाउने क्रममा विस्फोटक पदार्थ पड्काउँदा जलबिरे, धुस्कोट, फुलपिङकोट, कल्लेरी, बतासे, खरिठार र रानीटारका घरहरू चर्केपछि स्थानीय त्रसित बनेका हुन्।
सिन्धुपाल्चोकको बलेफी गाउँपालिका 1 जलबेरीकी गीता खड्का गाउँमा जलविद्युत परियोजना बन्ने भएपछि निकै खुसी हुनुहुन्थ्यो। तर अहिले त्यही हाइड्रो पावर विरुद्ध उहाँलाई आन्दोलनमा उत्रिनुपर्ने अवस्था आएको छ। भूकम्पमा पनि नचर्किएको उहाँको घर चर्किएर बस्ने जोखिम भएको छ। फागुन 18 गतेको सुरुङमा गरिएको विस्फोटले उर्मिला श्रेष्ठको पनि घर चर्किएर बस्न जोखिम भएको छ। घरको अवस्थाबारे पटक पटक हाइड्रोलाई खबर गर्दा पनि सुनवाई भएको छैन।
बस्ने बासै छैन भने त घाँस त अब दुःख ज्यालो गरेर खाउँला हामी, अनि बासै छैन भने हामी कहाँ गएर बस्ने भन्ने आशाले यो परिवार कता लगेर राख्ने भन्ने त्यही धारणले आएको हो म त।
5 बजे ब्लास्ट गर्दाखेरि चाहिँ यो पुरै कुहिरी मण्डल भएर यो घर थर्काएर यहाँ बच्चाहरू डढाएर डल्लो परेर बसे। अनि घर पछि चर्केर चरक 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 चर्किन थाल्यो। चर्केर ऊ त्यसरी धुलो झरेको छ। हुँदै गर्दाखेरि यहाँको भाइहरूले के भन्छन्, ए दादागिरी देखाउने, ए भूकम्पले भन्ने के भन्ने, भूकम्पले रहेछ त के रहेछ त, उहाँहरूले आएर हेरिदिनु भयो हुन्थ्यो नि।
हाइड्रोसँगै रहेको बस्तीमा जानकारी नै नगरी दिउँसो बिहान राति मनमानी विस्फोटक पदार्थ प्रयोग गर्दा उछिटिएर बस्तीमा पुगेको ढुङ्गाले घरको छाना प्वाल पार्नुका साथै भित्ताहरू चर्किएका छन्। विकासको आशमा बसेका जलबिरे, धुस्कोट, फुलपिङकोट, कल्लेरी, बतासे, खरिटार र रानीटारका बासिन्दा अहिले पीडित बनेका छन्।
हाम्रो समस्या चाहिँ भनेको यो डाङडाङ र डुङडुङ गर्दाखेरि बच्चाहरू पढ्न नसक्ने, वस्तुहरू तर्सिने, हामी आफै तर्सिने, घरहरू क्षति हुने, चर्किने, यस्तो यो अब यहाँ पड्काउने बेलामा यसो हामीलाई सुरक्षा गरे यसो कोही भन्न कसैले यसरी पड्किँदैछ है नभन्ने।
त्यहाँनिर मर्दा पर्दाको जुन घाट केही पनि छैन अहिले। असार साउनमा त झन् त्यहाँ केही पनि देखिने अवस्था छैन र सँगसँगै अहिले 3-4 दिन अगाडि मात्रै बम ब्लास्ट गर्ने क्रममा घरहरू चर्किएको, घर घरमा ढुङ्गाहरू गएर असर गरेको छ र यसको सम्पूर्ण क्षतिपूर्ति चाहिँ हाइड्रो पावरले बेहोर्नुपर्छ।
हाइड्रो पावर कम्पनीका कारण यहाँका स्थानीयको मसानघाट पनि नासिएको छ। ड्याम क्षेत्रमा खोलाको धार नै परिवर्तन गरी संरचना निर्माण गर्दा बस्ती जोखिममा परेको छ। यसबारे पटक पटक हाइड्रो पावरलाई जानकारी गराउँदा पनि प्रभावित क्षेत्रको वातावरण र बस्ती जोगाउन कुनै पनि काम नगरेको भन्दै स्थानीय आक्रोशित भएका छन्।
सिँचाइहरू विस्थापित गराउने, खानेपानीहरूलाई विस्थापित गराउने, घाटहरू विस्थापित गराउने कामहरू गरेको छ। त्यो कुरालाई चाहिँ तत्काल गरिदिनको लागि मैले त्यस साझा पावर कम्पनी लिमिटेडलाई निरन्तर रूपमा घचघचाउने कार्य गरिरहेको छु।
विस्फोटको कम्पनले आसपासका बस्तीका घरहरू चर्किएर बस्नलाई नै जोखिमयुक्त बन्दै गएको छ। दिउँसो गरेको विस्फोटको धुलो धुवाँ र सुरुङबाट निकालिएको मकिङ खोलामा फाल्दा वातावरण पनि प्रदूषित भएको छ। बस्ती नै उजाडिने गरी भइरहेको विकासमा आफूहरू रमाउन नसक्ने स्थानीय बताउँछन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, जलबिरे, सिन्धुपाल्चोक।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। प्रदेशसभा सदस्यको प्रमुख भूमिका नीति निर्माण हो, तर नागरिकका प्रतिनिधिका रूपमा रहेका सांसदहरूले आफू मातहतका सरकारले बनाउने नीति, कार्यक्रम र योजना तर्जुमामा ध्यान नदिएर नागरिक मैत्री विकास हुन सक्दैन। यही बुझेका लुम्बिनी प्रदेशका सांसद यसपालि योजना छनौट प्रक्रियालाई सही ढङ्गमा अगाडि बढाउन जुर्मुराएका छन्।
प्रदेश सरकारहरूले पुस मसान्तसम्म सङ्घमा आयव्यय प्रक्षेपण गरिएको विवरण पेश गरी आउँदो वर्षको योजना तर्जुमाको प्रक्रिया सुरु गर्छन्। जेठ 25 भित्र वार्षिक विकास कार्यक्रम स्वीकृत गर्छन् भने असार 1 मा प्रदेशसभामा बजेट पेश गर्छन्। योजना तर्जुमाको यति लामो प्रक्रियामा सरकार सक्रिय रहन्छ, तर प्रदेशसभा सदस्यहरूको भूमिका हुँदैन। यसले आफ्नो क्षेत्र विकासबाट वञ्चित रहेको र प्रदेश सरकारको भूमिका नदेखिएको लुम्बिनीका प्रदेशसभा सदस्यहरूको गुनासो छ।
40 अर्बको बजेट विनियोजन भयो 81 र 82 सालमा, तर रोल्पामा करडमा मात्रै सीमित रह्यो। त्यो पनि कस्तो भनेपछि जो आफ्नो पाइप पर्ने, हामीले चाहिँ जो हामी यहाँ प्रतिनिधित्व सांसदको रूपमा रहन्छौँ, मन्त्रीको रूपमा रहन्छौँ, उहाँहरूले आफ्नो जिल्लामा या आफ्नो पालिकामा मात्रै सीमित राखेको।
श्यामको घरदेखि रामको घरसम्म, रामको घरदेखि श्यामको घरसम्म दुई तिनवटा बजेटहरू एकै ठाउँमा परेका होइन र यस्ता धेरै किसिमका बजेटहरू कोही पहुँचको बलमा परेको छ भने कतिपय बजेटहरू चाहिँ जस्तै के अरे एउटा भनौँ न नातापाताको हिसाबले पनि त्यहाँ यस्तो अनावश्यक बजेटहरू धेरै त्यहाँ हामीले परेको के अरे देख्यौँ।
जो जो एकदम ठुला ठालुहरू छन् उनीहरूको मात्र निर्वाचन क्षेत्रमा बजेट गएको अवस्था रहेछ। यसले चाहिँ राज्यले चाहिँ खास समस्या चाहिँ हाम्रो कहाँनिर रहेछ भने एउटा कुरा चाहिँ हामीसँग सही तथ्याङ्क छैन। सही तथ्याङ्क नभएपछि बजेट पनि सही ठाउँमा पुगिराखेको छैन। अर्को चाहिँ खास यो कुन निड बेसिस हो भन्ने कुरा चाहिँ हामीसँग त्यो पत्ता लगाउने संयन्त्र रहेनछ।
योजना तर्जुमा मापदण्डले ठूला योजना तर्जुमा गर्न सङ्घीय सरकार, मझौला प्रकृतिका प्रदेश र साना योजना तर्जुमा र कार्यान्वयनको जिम्मा स्थानीय तहलाई दिएको छ। तर पहुँचवाला जनप्रतिनिधिले आफ्ना कार्यकर्ता रिझाउन वडा स्तरका बजेट समेत प्रदेशबाट विनियोजन गरेका छन्। यसलाई रोक्न जनप्रतिनिधिलाई समेत लगाम लगाउने नीति अपनाउन सांसदहरूको सुझाव छ।
धेरै चिजको दबाब हुन्छ उहाँहरूलाई। 5 लाख, हामीलाई 5 लाख 6 लाखका योजना हाल्नुपर्छ, तर यी कुरामा हामीलाई पनि कसरी बाँध्ने, विधिले कसरी बाँध्ने भन्ने कुरा सरकारले अवलम्बन गर्नुपर्छ।
यसैबीच प्रदेश सरकारका योजनामा जनसहभागिता, आवश्यकता र उद्देश्य नसमेटिएको गुनासो बढेपछि लुम्बिनी प्रदेश सरकारले यस वर्ष वार्षिक योजना तर्जुमा निर्देशिका तयार गर्न थालेको छ।
आयोजनाहरू छनौट गर्दाखेरि र आयोजनालाई आवश्यक पर्ने बजेट विनियोजन गर्दाखेरि त्यसलाई कम्तीमा पनि यथेष्ट पुग्ने खालको बजेट सुनिश्चित गरेर मात्रै आयोजनाहरू सुरु गर्न उपयुक्त हुन्छ भन्ने मनसायले त्यसैलाई एउटा व्यवस्थित गर्नका निम्ति हामीले एउटा निर्देशिका बनाउने जमर्को गरेका छौँ।
प्रदेशसभा सदस्यको भूमिका नीति निर्माण हो कि विकास, यसमा बहस चलिरहेको छ। यद्यपि योजना र बजेटमा नागरिकको माग र आवश्यकता समेट्न योजना तर्जुमादेखि कार्यान्वयनका चरणमा जनसहभागिता सुनिश्चित गर्न प्रदेश सरकारले प्रदेशसभा सदस्यहरूको भूमिका बढाउन जरुरी छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, लुम्बिनी।
हाल रामेछापको मन्थली विमानस्थल लुक्ला जाने आधार एयरपोर्टको रूपमा रहेको छ। त्यसको विकल्पमा सोलुखुम्बुकै फाप्लु विमानस्थल हुन सक्ने भन्दै यसको स्तरोन्नति गरिने भएको छ। त्यसैको पहिलो कदम स्वरूप फाप्लुमा रियुलिङ सेन्टर राखिने भएको छ। हाल विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्र जान मन्थलीबाट लुक्लामा उडान हुँदै आएको छ। मौसम बिग्रदा वा अन्य कारणले मन्थलीबाट उडान नहुँदा पर्यटकहरूले सास्ती खेप्नु परेको भन्दै सरोकारवालाहरूले फाप्लुलाई आधार एयरपोर्ट बनाउने पहल सुरुवात गरेका छन्।
फाप्लुमा हवाई जहाजहरूका लागि रिफ्युलिङ सेन्टर स्थापना गरी यहीँबाट विदेशी पर्यटकलाई लुक्लासम्म उडान गराउने योजना अघि बढाइएको छ, जसका लागि सोलु दुधकुण्ड नगरपालिका र निजी विमान कम्पनीले यसअघि नै नेपाल आयल निगममा निवेदन दिएका थिए। सोही बमोजिम रिफ्युलिङ सेन्टर निर्माणका लागि सम्भाव्यता अध्ययनका क्रममा आयल निगमको टोली फाप्लु पुगेको हो। 3 महिनाभित्रै अस्थायी रिफ्युलिङ सेन्टर राख्न सकिने अध्ययन टोलीले बताएको छ।
विमानस्थल हेरियो, अब रिफ्युलिङ सेन्टरको यहाँ बनाउन सकिन्छ जस्तो अहिले देखिया छ र हामी विस्तृत चाहिँ अब सिभिल एभिएसनको पनि मापदण्ड र हाम्रो मापदण्ड अध्ययन गरेर यसलाई चाहिँ हामी सकसम्म अगाडि लाने कोसिस चाहिँ गर्छौँ।
काठमाडौँबाट 265 किलोमिटर कालोपत्रे सडकमा 8-9 घण्टाको यात्रामा पर्यटकहरू फाप्लु आइपुग्न सक्छन्।
केही गरी फाप्लु पुग्न नसकेमा पनि पर्यटकलाई बास बस्न सुविधा सम्पन्न होटलहरू बनेका छन्। मन्थलीबाट लुक्ला पुग्न हवाई जहाजलाई 20 मिनटभन्दा बढी समय लाग्छ भने फाप्लुबाट लुक्ला केवल 9 मिनटमा नै पुग्न सकिन्छ। पर्यटकको सहजता र तल्लो सोलुको पर्यटन विकासका लागि पनि फाप्लु विमानस्थललाई लुक्लाको आधार एयरपोर्ट बनाइनु पर्ने माग स्थानीय सरकारको छ।
रिफिल सेन्टर समयमा स्थापना हुनु पर्यो, नागरिक के अरे योहरूले सेवा सुविधा पाउनु पर्यो र यहाँ हवाई सेवा एकदम नियमित रूपमा, हवाई उडानहरू नियमित रूपमा हुनु पर्यो। त्यो भयो भने चाहिँ धेरै राम्रो कुरा हो।
हवाई इन्धन भर्न सक्ने सुविधा स्थापना भएपछि फाप्लु पर्यटकीय केन्द्र बन्ने पर्यटन व्यवसायीहरूको विश्वास छ। यसले हिमाली पर्यटन प्रवर्धनमा नयाँ युगको सुरुवात हुने उनीहरूको बुझाइ छ।
लुक्लामा चाहिँ अब वेदर खुल्यो भनेर प्लेन उडिसकेको हुन्छ, तर फेरि बिचबाट डाइभर्ट भएर मन्थली जानुपर्ने। कमसेकम यहाँबाट त 9 मिनटको फ्लाइट हो। हामीले यहाँ रिफिलिङ सेन्टर राख्न सक्यौँ भने मन्थलीबाट लुक्ला जाने प्लेन चाहिँ हामी यहाँबाट 3 चोटि अपरेट गर्न सक्छौँ। आधी घन्टा मात्रै वेदर खुल्यो भने पनि 3वटा फ्लाइट हामी लुक्लाबाट पुर्याएर लुक्लाबाट यहाँ चाहिँ प्यासेन्जर अवतरण गराउन सक्छौँ।
तत्कालका लागि अस्थायी र अर्को आर्थिक वर्षमा बजेट व्यवस्थापन गरी स्थायी रिफ्युलिङ राख्न सकिने आयल निगमले जनाएको छ। यो योजना सफल भएमा खुम्बु क्षेत्रमा मात्रै सीमित सोलुको पर्यटन तल्लो सोलुमा पनि विस्तार हुनेमा दुई मत छैन। कान्तिपुर समाचारका लागि भानुभक्त निरौला, फाप्लु, सोलुखुम्बु।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।